छिनछिनको खबर अब थाहा खबर.कममा।
नमस्कार, म भाषण सुरु गरिहालेँ।
अस्ति जस्तो यो सदन
महिनाको 2 पटक प्रधानमन्त्रीसँग सिधा प्रश्न सांसदहरूले गर्न पाउने र त्यो प्रश्न कार्यक्रमको सार्वजनिक मिडियाहरू मार्फत प्रसारण गर्ने, राष्ट्रव्यापी रूपमा प्रसारण गर्ने एउटा नयाँ प्रबन्ध हामीले गरेका छौँ, ताकि सरकारलाई प्रतिनिधि सभा अथवा पार्लियामेन्टप्रति उत्तरदायी जवाफदेही बनाउने कुरा हाम्रो एउटा प्रयास। विगतमा म 4 वर्ष संविधान सभामा सदस्य भएँ र त्यो अवधिमा रूपान्तरित व्यवस्थापिका संसदको पनि भूमिका निर्वाह गरियो, तर पार्लियामेन्टमा एउटा सदस्यहरूले बोलेको शून्य समयमा होस् वा विशेष समयमा बोलेको विषय होस्, त्यो विषयमा सरकारले कुनै जवाब दिनुपर्ने बाध्यात्मक व्यवस्था थिएन र मैले कम्तीमा 100 पटक बोलेँ होला, तर 100 पटकमा कुनै पटकको पनि उत्तर पाइएको थिएन। तर यो पटक हामीले बाध्यात्मक व्यवस्था गरेका छौँ कि शून्य समय र विशेष समयमा प्रतिनिधि सभाका मान्य सदस्यहरूले बोलेको प्रश्नको जवाब एक हप्ताभित्र अनिवार्य रूपमा मन्त्रीहरूले दिनै पर्ने गरी मन्त्री परिषद प्रतिनिधि सभाप्रति उत्तरदायी जिम्मेवार बन्ने र संसद चाहिँ जनताप्रति उत्तरदायी र जिम्मेवार बन्ने प्रणालीलाई हामी स्थापित गरेका छौँ।